साथी नि हरायो यार, कता हरायो? साथी कफी खानु गएको है। साकुराको फुल हेर्नुहोस् है साथीहरू। हुन्छ ल, अहिले यो फुलको यहाँ परिकारहरू फलो गरिरहेको छु क्या।
आफ्नो पो फेस देखाउनु पर्ने। ल हो नि त अब।
ओहो ल सापर साप। यहाँ उतारो जाने ट्रेनै अहिले त्यहाँ आगो लाग्यो भन्छ, कताबाट कसरी जाने यार। फेरि बाहिर चाहिँ त्यो इन्डियाको पटरी जस्तो रहेछ, इन्डियाको पटनाको याद आयो यार। यो बाहिर गर्दा टाइम बित्न सक्छ है।
ए भगवान्, वेदर भयो त यार।
पेट्रोल यति सस्तो छ है।
माने गम्भीर रूपमा चाहिँ माने लिएका छौँ।
शेष घलेको होटेल हो यो।
सेराटन।
राम राम।
यो त सानो भयो नि त।
ल 6 महिनापछि अब यो नेपाली Thakali खान पाइयो।
Wow, amazing. Very nice.
Nepal कता?
नेपाल पूर्वतिर।
पूर्व कता?
इटरी।
दाइ हो दाइहरू।
भेनातिर आयो, म चाहिँ लिम्बू।
लिम्बू। ए ल साथीहरू, सापारोमा हुने साथीहरू यहाँ नेपालीकामा आउनुहोस् है। छक्कै छ त गाँठे, यहाँ त दार्जिलिङ जस्तो। दार्जिलिङ ट्रेनवाला बस बिचमा।
नजर फेरि त्यस्तैमा ध्यान जान्छ क्या भाइको।
ए हो र।
गुड मर्निङ गाइज, ए नमस्ते। यहाँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। अनि यो ठाउँमा आएको पनि करिब करिब 15 दिन जति भयो। अनि आज चाहिँ छुट्टीको दिन, आज यसो साथीहरूले यहाँबाट करिब करिब 100 किलोमिटर टाढा सापारो, होकाइदोको मेन सिटी सापारो भन्ने ठाउँमा लान्छु भनेछन्। त्यता हामी जाँदैछौँ। हामी त्यहाँ नेपाली खाना पनि खानेछौँ। टावर छ भन्दै थियो, टावर पनि चढ्नेछौँ। अनि के के गर्नेछौँ, ट्रेन समात्नुपर्ने होला, गाडी समात्नुपर्ने होला, के के गर्नेछौँ हामी त्यहाँ गर्नेछौँ। हजुरहरूले हाम्रो भिडियो हेरेर साथ दिँदै गर्नुहोस् है त गाइज।
ए साथीहरू, अब हाम्रो बस आयो। आज हामी कहाँ जाँदैछौँ भाइ?
Sapporo city.
ओ ल, सापारो जाँदैछौँ, सापारो। यही रहेछ। यो बसमा जानुपर्ने भयो।
ओटारुसम्म, अनि ओटारुदेखि चाहिँ ट्रेन हुन्छ।
ए यहाँबाट ओतारुबाट चाहिँ ट्रेनमा। राजेन्द्र भाइ कहाँ जाँदैछौँ?
हामी जाने हो त जहाँ पुग्यो त्यही।
सापारो है। गुरु यहाँ झ्याप्प बस्नुभएको छ।
सिराइमा झारिदिन्छ
म सुनिदिन्छु।
अब गइँदैछ है त यो गाडीमा टक्क पारेर।
भाइलाई चाहिँ कि
अहिले अब 17 प्रो म्याक्स आउँदैछ। यो चाहिँ यसको लास्ट
हजुर।
सिराइमा पनि जाँदैन, डाइरेक्ट
भ्लग हो यो। अहिले 17 प्रो म्याक्स आउँदैछ, त्यसपछि चाहिँ अर्को भिडियो कन्टिन्यू हुन्छ।
ए हस्
यसको लागि यति नै।
हस् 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 ल। देखिसक्यो, उता गइसक्यो। देखियो नि राम्रो। कता भयो?
ल पाइन्छ ल ल ल ल ल ल समुद्रमा आइयो है हामी।
ठुलो समुद्रमा
कस्तो दामी देखिन्छ है। पाइन्छ
गइरहेछ
दामी समुद्र देखियो है। ओहो,
हेर त। ल अब हामी
ल दाजु पुग्यो ओतारु।
उतारो पुग्यो। उतारो आएर अब ओतारो कतापट्टि?
अब उतारो आयो। यो माथि स्टेसन
यहाँ माथि।
ट्रेन चढ्ने।
हेलो you हबिबी, come to Japan.
It's amazing.
Yeah, amazing.
You have sun, no worry.
ल अब यहाँबाट फेरि ट्रेन समात्नु पर्ने भयो होइन त भाइ?
अहिले ऊ त्यतैदेखि चढ्ने
कहाँबाट? ए सफा त सफा यार,
हरियाली है।
ठुलो रहेछ।
पछि यही मल
ए हो, भोलि पर्सि
अर्को भ्लगमा
अर्को भ्लगमा त्यहाँ भिजिट गर्नेछौँ है त। ल
यो लागि भयो भने त आउनै पऱ्यो नि।
ल ल भाइ, ल आउनु पऱ्यो, आउनु पऱ्यो समरमा त। यहाँबाट जाने। हामी यहाँ ट्रेन स्टेसनमा टिकट काट्न जाँदैछौँ।
एक एकवटा लिने,
एक एकवटा म
पैसा हाल्ने हो,
हजुर, एटिएम जानुपर्ने चाहिँ अहिले।
हाल्नु गुरु, मेरो पनि हाल्नुहोस्
पैसा क्यास छ
त्यहाँको बाह्र।
हजुर हजुर,
अँ
अस्ति त्यो बहिनीसँग एटिएम क्यास पनि
यहाँ हाल्ने,
गुरु भाइ यहीँ हो नि त, यहीँ त होला, यहीँ हो नि त भाइ, यहीँ यहाँ हो नि।
हाल्ने यहाँ हो भाइ, यहाँ
नभए भित्र दिइहाल्छ
कहाँनिर?
यहाँ होला,
औ
कहाँ हो यार, यहाँ होला यार, यहाँ होइन, बिल होइन,
यहाँ तल चाहिँ क्यास हो, कोइन चाहिँ यहाँ हाल्ने हो, अर्को चाहिँ कहाँ हाल्ने हो?
बिल हो नि त यहाँ त।
क्यास पैसा देखाएको छु बुढा यहाँ।
कहाँ हो?
पैसा हाल्न पनि आइरहेको छैन यहाँ,
यहाँ हालौँ त।
अहिले तिम्रो टिप्ने।
भएन कसरी हो?
तपाईँले भ्लगमा बेइज्जत गर्नु यार,
ब्लक नगराउनु छ यहाँ।
भ्लग 800 हाल्नु
टिकट
बोलिराखेको पिली पिली।
One way ticket.
One way बनाउने
अब पे गर्ने कहाँबाट त अब?
कसलाई भन्नु यार, अब यो त पुरा उ पो भयो त।
ल
खुल्यो?
ए चिन्ह देखाएको छ नि त।
अँ हो त्यही हो।
हाल्नु यहाँ,
हो।
यहाँ माथि होइन बुढा, यहाँ
भयो यार, छोडिदिनु घर जानु तपाईँ।
बेइज्जत भयो त यार, के गर्ने यार?
यहाँ बोलेको क्या बुढा, यहाँ
यहाँ बोलेर सिराउने ठाउँ हुनु पऱ्यो नि बुढा।
मैले
यो ट्रेनको टिकटमा यो पैसा हाल्नै आएन यार।
बुढाहरू त्यो बनाइरहनु फेरि त्यो पैसा हाल्न नआएको नै।
त्यसो गर्दा गर्दा टाइम बित्न सक्छ है।
ए भगवान्, बेइज्जत भयो त यार।
कि यसो तानेर हाल्ने हो कि
कहाँबाट हो? उता हेरौँ त, कार्ड छिराउने ठाउँ रहेछ त्यो।
के हो?
यो हो, त्यसो हो, यही हो कि, यही हो कि।
यही नै हो।
त्यही हो कि त्यस्तै लाग्यो मलाई नि। त्यसले हल्का पछि चाहिँ आफै तान्छ क्या। कि डुप्लिकेट पैसा हो कि क्या हो?
यहाँ ऊ भइसक्यो।
के भयो फेरि?
इङ्ग्लिस गाइड आएन यार।
ल गाँठे पारा आएन यार।
लाग्यो बिग्रिएको रहेछ त।
अर्कोमा अरूले कसरी हालेछ हेरौँ त।
यो मेसिन बिग्रेछ यार,
भिडियोले भ्युज कमाउँछ।
हाल्ने टिकट खर्ची गर्ने आएन यार।
कस्तो के भन्नु
पल्लोमा हेरौँ न, बल्ल बल्ल यार जाने हो नि त।
ल
जाने जाने।
हो गुरु,
भयो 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 भयो।
फेरि गर्नु अर्को
फेरि यहाँ दबाइहाल्नु त इङ्ग्लिस।
दबाएर।
एकैचोटि चार पाँचवटा गर्ने कसरी हो कि त्यो चाहिँ थाहा भएन।
यो कार्ड यो रहेछ कि,
ल
ए तेरिका गाँठे बल्ल बल्ल जाने यार।
यति सजिलो कुरा मैले नलिएर पनि जान थालेँ यार, बेसरी ल
यार ल
ल ल
त्यो बगाइदिन्छ त।
ओहो ल, अहिले चाहिँ यसो जापानको भाइब्स भयो है। अँ बल्ल
हामी त कोरियाको
बल्ल बल्ल यसो जापानको भाइब्स हुँदैछ।
बुढाको भ्लग हेरेर हामीलाई सराप तर अघिको भिडियो त आउँछ झम्प्री भिड भएको थियो।
यही आउने हो यो गाडी। फेरि बाहिर चाहिँ त्यो इन्डियाको पटरी जस्तो रहेछ, इन्डियाको पटनाको याद आयो यार यो बाहिर आउँदा चाहिँ फेरि। हजुर
सामान्य
अँ बाहिर चाहिँ पटनाको याद आयो फेरि, इन्डियाको बिहारको पटना यो पटरी देख्दा।
लखनऊ दाजु हामी बिहारतिर गएर लागिरहेको छौँ। बिहारतिर
बिहारी हो र।
अब आउँछ बिहारको ट्रेन। पैसा लिएर आएको
भित्र त अर्कै जस्तो लागेको थियो, बाहिर चाहिँ फेरि ठ्याक्कै बिहारकै पटरीको पटनाको पटरी नै आयो फेरि ठ्याक्कै।
बाहिर चाहिँ बिहार रहेछ।
साथीहरू यता पनि रहेछ। ओहो घरहरू त यता छ ट्रेन
एयरपोर्ट जाने पछि हामी यसैमा हो त।
जाने छिटो
यहीँसम्म खै बिहानको ट्याक्सी यहाँसम्म दिन्छ होला।
ठिक गर्दै आयो त। आयो ए आयो ट्रेन आयो। ओहो आउँदैछ आउँदैछ, लामै रहेछ त यार। ओहो जापानको ट्रेन देखियो।
ट्रेनमा त
ल ट्रेन आयो, ट्रेन। चिसो छ।
ल त्यही चढौँ।
कतापट्टि चढौँ?
यतै बसौँ न।
बसौँ बसौँ ल। ल यहाँ बसौँ।
यिनीहरू
किन बस्नु हुँदैन जहाँ कुरीहरू
यिनीहरूको बानी यिनीहरूको त्यस्तै हो क्या।
ल ट्रेनमा चढियो है त।
भिडियो नबनाउनु नदेखिने जागा।
次は朝里に停まります。
सफा जाने बानी हो।
एकदम सफा छ।
まもなく銭箱、銭箱。
फलो गरिरहेको छु क्या। ओहो ल साप्पारो साप्पारो यहाँनिर साप्पारो। यस यत्तिको चाहिँ हुनु पऱ्यो। यहाँबाट कता जाने अब?
हो र त।
हो नि, म पुरै उ गरिरहेको थिएँ।
हो र त।
हो नि,
अब चाहिँ हो र त होइन त।
होइन यो भिडभाडको निकै भिडभाड छ त यार यहाँ त। हजुर
चढै त
निकै भिडभाड छ त यहाँ त।
यहाँ
यत्तिको चाहिँ हुनु पऱ्यो क्या।
देखाउने होला।
देखाउने फेरि आउँछ कि भनेर हेरेको नि।
एकैछिन 11 बजे पुग्यो त है।
कता राख्ने रहेछ?
11:40 मिनटमै पुग्यो।
अँ
म त
अनि अब अहिले चाहिँ कहाँ छ?
दाइले
अब टावर जाने।
निकै ठुलो रहेछ यार यो त,
साप्पोरो हो नि त दाइ यार।
निकै ठुलो रहेछ यो त।
साप्पोरो।
घरहरू यताउता। कुन बिल्डिङ? राम, यो त कति तला हो? यतिको चाहिँ हुनु पऱ्यो के। मान्छेको चहलपहल पनि बढ्यो नि यहाँ त। बल्ल जापान आएको फिल हुँदैछ।
हो र त।
हजुर
हो र त अहिले त।
दाइ दाइ उता देखाउनु, उता देखाउनु, जुम गर्नु, जुम गर्नु।
आमामा हो त।
होइन पुरै स्पेलिङमा छ त यहाँ त।
ओहो जोस गगनचुम्बी चुम्बी महलहरू पनि देख्न पाइयो होइन भाइ?
साप्पोरो स्टेसन। यस।
यहाँनिर योहरू राखेर छ मूर्तिहरू पुरानो होला केही।
यतिको चाहिँ हुनु पर्यो सफा के।
टल्के हेर्नु है।
हो, पुरै टलक्कै टल्केछ हौ।
Nice.
Oh my god, oh my god, building ठुल्ठुलो बिल्डिङ रहेछ। जे होस्, यो मेन रोड र यो पेटी बराबरकै छ क्या, यस्तो हुनु पर्यो। हजुर
55,000 भन्छ। पछाडि यही हेर्नु, यही हेर्नु।
ल दौडेर जान्छ। बाटो क्रस गरिरहेको अवस्था छ अहिले हामी।
दाइ दाइ दाइ, उता जुम गर्नु, उता अगाडि जुम गर्नु न।
हजुर हजुर।
दादा रे दादा, दादा रे दादा।
ऊ
ल हामी सापारोको टावरमा आइपुग्यौँ। 11:20 भइरहेछ। अग्लो छ, अग्लो, निकै अग्लो छ। यहाँबाट साथीहरूले लाने हो कि होइन त्यहाँनिर टावरमा। यो सापारो टावर यही रहेछ। यतातिर पार्किङ।
ओ उता उत्सव। ल हेलो कोनिचिवा, सापोरो आइपुग्यो है।
हेलो, फाइनली हामीले यो सापारोको पार्कमा आइपुग्यो। अगाडि देख्नु सक्नुहुन्छ।
खै त अगाडि आफ्नो पो फेस देखाउनु पर्ने।
ल
ल हो नि त, अब
दाइ फुल देखाउनु।
अहिले यो फुलको यहाँ परिकारहरू हेरौँ।
यही फुल हो क्या हामीले बारमा गार्निस युज गर्ने भने यही हो।
हो, यही हो।
लग्नु दाइ।
फाइनली हामी आइपुग्यो सापारो झर्ना।
मेडिकल ऊ झर्ना झर्ना दाइ, झर्ना देख्यो, सापुरोको झर्ना,
ओहो अहिले ठुलो लाग्यो नि, अहिले छेउछेउमा केही नदेखेको।
के देख्यो?
सापुरोको झर्ना देख्यो दाइ।
ओहो, मगमग बास्ना छ त फुलको त।
हेर्नु, यहाँ थरी थरीका फुलहरू पनि फुलेका छन् है।
ब्युटिफुल छेउमा त
ओहो,
ठुलो छ कि छैन हेर्नु त, अलिक ठुलो लाग्यो लाग्यो, धेरै ठुलो छ नि हो।
बिल्डिङ पनि अग्लो अग्लो छ, अनि त्यसले गर्दा यो पनि धेरै अग्लो जस्तो नदेखिने, तर अग्लो त यो पनि भयङ्करै छ, अग्लै छ यो। यता झर्ना छ
दाइ उता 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 जुम गर्नु, उता ऊ बजाएको
हाम्रो अगाडि। ओहो, बजाइरहेको त यार।
डान्स गर्नु।
ओहो,
पहिला हामी वहाँ जाने बेलामा चाहिँ उता टुरिस्ट इन्फर्मेसन डेस्कमा चाहिँ एउटा कुपन थियो कि यो चढ्नलाई डिस्काउन्ट। अघि
कति वर्ष भाइ यहाँ माथि चढेको?
100 रुपियाँ डिस्काउन्ट हुन्थ्यो, 10%
भाइ,
1000।
1000। अहिले त बढ्न नि सक्यो, पहिला 2 वर्ष अगाडि चाहिँ 1000 थियो।
तर महँगो रहेछ यार यो टावर चढेको त।
कति हो रे?
हाम्रो सेतो टावर चढ्नु 200 रुपियाँ छ
जापानको प्राइसले त अब
त्यहाँभित्र। ल पार्क रहेको छ।
हेर्नु ठुलो छ नि त पार्क, ठुलो छ नि यो।
ठुलो छ पार्क, पार्क त ठुलो हो।
अनि हेर्नु न
आउनु आउनु छिटो।
के आज बन्द गरे कि क्या हो?
होइन, गइरहेको थियो, देखेको मैले अघि। अग्लो छ यार।
जापानी जापानी
यहाँ सानो बच्चाहरू, जापानिज बच्चाहरू यहाँ। हाम्रो यहाँ इजिप्टको साथीले भ्लग बनाइरहेछ, भिडियो बनाइरहेछ। ओहो, जस अग्लो छ नि यो भन।
ठेला चलाइदिनु दाइले, ठेला चलाइदिनु, ठेला चलाइदिनु, ठेला चलाइदिनु।
हजुर, ठेला चलाइदिउँ, फेरि भरे फाइन तिर्नुपर्ने होला नि त।
ए
भाइ राजेन्द्र भाइ, हो भिषण थापाले चढ्ने हो?
भीमसेन थापाले चढ्ने गाडी हो दाइ, भीमसेन थापाले चढ्ने गाडी हो त्यो।
भाइकै ठेला हो, एकछिन पार्किङ गरेर हामी घुमेको आज छुट्टी।
ए भाइको हो? ए हो।
त्यो सापुरो सबै टुरिस्टहरूलाई बोक्ने।
समरमा आइसक्रिम रे, अनि विन्टरमा चाहिँ के बेच्छ भन त?
यो साकुरा होइन त?
विन्टरमा पिँडालु बेच्छ होला पोल्दै।
अँ
अग्लो छ यार, अग्लो त अग्लो छ है।
यो त धेरै नजिक आइदियो, उता त्यो फोटो खिच्नुपर्ने रहेछ, बिग्रियो। जाउँ त हामी उता फोटो खिच्छौँ न।
के
हो ल, ऊ यताबाट खिचौँ न त।
अँ ऊ त्यहाँ छ, त्यहाँ।
भित्र चाहिँ छिर्न नपाउने होला, पाउँदैन।
पाउँदैन भित्र त। ऊ त्यहाँ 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 अनि यो देखिन्छ कि बबाल।
ल कस्तो लाग्यो भाइ, कस्तो लाग्यो यहाँ आउँदा?
अरे बबाल छ त यो।
यो साकुरा होइन त?
अँ यो साकुरा हो।
साकुराको फुल हेर्नुहोस् है साथीहरू। ल जापान अवस्था छ, साकुरा फुल।
हामी फोटो खिचेर आइसक्यो।
यो साकुरा
यो त हो नि।
ए होइन त, धेरै दिन नरहने रहेछ है, किम्बुको जस्तो बोट हुने रहेछ।
अँ यो
साकुरामा एउटा तस्बिर हानौ त गुरु।
ओहो ल
तस्बिर भिडियो होइन।
ल
तस्बिर तस्बिर,
अस्मिन दाईको, समित दाईको रे।
पछाडि मेरो साकुरा छ है।
चेहरा चेहरा, तिम्रो चेहरा पनि आउनु परेन
कस्तो यस्तै मोबाइलमा खिच्नु।
हाम्रो भाइको फोटो सेसन भइरहेछ। हाम्रो भाइको यो साकुरामा बसेर
ल अमिताभ।
भाइ।
हाम्रो गुरु यहाँ फोटो खिच्न रेडी छन्। हाम्रो इजिप्टको साथी हुनुहुन्छ। एकदम दामी छ है, दामी। यो माथि, यो कति माथि, धेरै माथि छ।
ल Phones camera action.
यो वरिपरि गगनचुम्बी महलहरू छन्। बल्ल थाहा भयो जापान आएको भनेर,
ब्युटिफुल। घोडाको मोबाइल कडा छ फेरि।
नत्र त त्यो हिउँै हिउँमा बसेको छ, काम गरेछ, कतै निस्कन पाउँदैन, अन्त गाह्रो थियो। सरी,
घर हो।
त्यो अगाडिको
अघिल्लो क्या।
कति तला होला?
यो होइन, मान्दैन त्यो त्यतिले,
30-35 तला। धेरै छ। त्यो फल्छ, यो फल्दैन क्या यो।
त्यति फरक होइन त। यो आरु बखराकै हो त यो, हेर्नु त।
यो फुल्छ अनि सिद्धियो क्या, पात आयो क्या त्यसो
फुलेपछि पात आयो, तर त्यो आरु बखराले चाहिँ उ दियो।
ल नानीको फोटो खिच्नु हुने होला।
साथी नै हरायो यार, कता हरायो? अरे साथी कफी खानु गएको है, खत्तम भयो, आधा घन्टा एक घन्टै भइसक्यो यार। फेरि यहाँबाट ट्रेन समाउनु, त्यहाँबाट फेरि बस समाउनु जानुपर्छ, गाह्रो छ। फेरि रुम पुग्नुपर्ने, कति टाढो छ, ढिलो हुँदैछ है, ढिलो हुँदैछ, गाह्रो पो भयो त गाँठे।
टावर चढे झरे सकिन्थ्यो है। टावर चढे झरे भेन्डिङ मेसिन टावर चढ्दा ढिलो हुन्छ।
अनि कहाँ हराएको यार?
छिरेकी अर्डर गर्नुपर्ने रहेछ।
त्यही भएर हामी नछिरेको। यहाँ त इन्डियाको सिस्टममा पो रहेछ त।
उसको हान्दै हुन्थ्यो नि भेन्डिङ।
होइन, कहाँ हुनु
भेन्डिङ मेसिनको खाएको भए पनि भइहाल्थ्यो,
समित, औ समित, भेन्डिङ मेसिनको हान्दै हुन्थ्यो नि।
होइन, हट कफी त्यहाँको त्यो छुट्टै, त्यहाँको छुट्टै हुन्छ नि त।
छुट्टै त्यो भइहाल्छ नि, दाम तिरी एड गर्ने छुट्टै हुनु पऱ्यो।
बारमा सधैँ फ्रीमा कति राम्रो आउँथ्यो है।
अनि त्यहाँको राम्रो पनि हुन्छ होइन।
उता किचनमा हामी पनि फ्री नै खान्थ्यो खाना, अब यता आएर
मलाई त होइन, उसले पागल भएर
अब हामी कहाँ जान्छौँ? थकाली खाना कता
होइन दाइ, थकाली खाना खाइ लाग्छ फेरि।
वहीँ उसले त अघि वहीँ छिरौँतिर
कतातिर हो खै, अब कतातिर लाने हो हाम्रो
काहीँ उयोहरू सस्तो पर्थ्यो होला।
यस्तो हो क्या, त्यो मार्च पास्ट चाहिँ छिरिहालौँ,
समित भाइले।
अँ
चिजहरू हेर्ने चिजहरू
अनि बसेको समय अनि छिरौँ
हाम्रो
टाढो छ हाम्रो, फेरि रुम जानुपर्ने।
हाट बजार छिरौँ अनि कहाँ कहाँ घुम्नु सर्लक्क घुम्नु।
30 रुपियाँ
30, 30, 35।
काठमाडौँमा हो त्यो, काउसलीमा 20मा बेच्छ।
पार्क चाहिँ
काउसेतिर त पाउँछ।
ठुलो रहेछ, घुम्दैछौँ। भोक पनि लागेको अवस्था। आज नेपाली रेस्टुरेन्टमा खाना खानु पर्ला भनेको थकाली सेट।
साइकल
पाइडीवाला कार छ त यार, टुकटुक टुकटुक।
टुकटुके।
मान्छे टुरिस्ट बोकेर हिँड्ने जस्तो।
ओ my God, यस्तो चाहिँ हुनु पऱ्यो क्या।
त्यो मिकाको स्टोर त्यहाँ छ नि त, त्यो हेऱ्यो भने त्यो मिकाको फेमस
कुनको? ए
सबले फोटो खिच्ने सबको हाम्रो।
यो पार्क त लामो रहेछ भाइ।
हाम्रो देशमा यस्तो पार्कहरू हुनुपर्छ कि गएर बस्ने ठाउँ छैन यार, चिया पसल तिर्नुपर्छ यार, त्यस्तो रेस्ट गर्नु पऱ्यो काठमाडौँतिर पनि कि।
हो नि, बस्ने ठाउँ छैन हो त नि, हो त नि। नेपालमा यस्तो बस्नु पऱ्यो भने बाहिर चिया पसलमा गएर खानु पऱ्यो, यसरी बिन्दास हुनु पऱ्यो नि।
चिया पसलमा तिर्नै पऱ्यो कि। यस्तो आउँछ पखरा भेटौँ भन्ने ठाउँ छैन नि, यसरी भेट्न पाइयो
अँ त नि, साथीहरूसँग साथीभाइसँग कुनै मिटिङै कुनै सानो दुईजना चारजना मिलेर सानो मिटिङै गर्नु पऱ्यो भन्दा पनि चिया कफीमा छिर्नु पऱ्यो होइन त।
होइन, एक दुईजना गएर यस्तो आनन्द यस्तो राम्रो राम्रो मान्छे
उयो पार्कको ठुलो, उयो बिल्डिङको पो ठुलो खालको टावर भन्दा त
हो, अग्लो रहेछ यो टावरभन्दा यो अग्लो हो।
बिल्डिङ
हायत सेन्ट्रिक रहेछ नि त ऊ।
बनाउँदै हो कि बनाइसकेको?
मैले काम गरेको पहिला नेपालको यो हायत सेन्ट्रिक
त्यसकै? ए त्यसकै फ्रेन्चाइज, यो फ्रेन्चाइजी नेपालमा पुगेको?
एप्लाई गरेर यहाँ पो काम गर्नु दह्रो पैसा दिन्थ्यो होला।
लागेको त
टप भएर मजाले यहाँ त यस्तो प्रोफेसनल
किरानी मात्रै होला राम्रो
घडी, जापानिज घडी लाउने हुन्छ
हजुर,
जापानिज घडी लाउने
ए
ए
कति टाढो भाइ अब?
अब उता अगाडि नजिकै एकैछिनमा आइपुग्छ।
हो, हामी त फेरि यतै आउनु पर्यो नि।
बास्ना आइसक्यो नि त मलाई त।
हो,
अँ,
नेपाली खाना प्याक होला त,
अन्डरग्राउन्ड छ नि तल कत्रो ठुलो।
हो, यो अन्डरग्राउन्ड गयो भने मोबाइल त्यहाँ पाइन्छ कि।
जाने त?
जाने हो त अहिले फर्किने बेलामा अन्डरग्राउन्ड फर्किनु न त।
ल
यो अन्डरग्राउन्ड डाइरेक्ट यहाँबाट टावरमा छिर्नु मिल्छ नि।
ए भित्रभित्रै।
भित्र पुरै भित्र हुन्छ कि मान्छे तल धेरै।
हाम्रोमा अन्डरग्राउन्ड नै छैन।
छ त उसमा कलङ्की
हाम्रो छ त उता कलङ्कीमा।
कहाँ
त्यो उसमा
अनि एउटा त्यो वीर हस्पिटलको अगाडि पनि थियो त, त्यो छ छैन?
वीर हस्पिटलको अगाडि छ त।
मुनि
हटायो होला त कि छ अन्डरग्राउन्ड मार्केट?
हटायो कि छैन?
त्यही गनाएर पान खाएर टोकेर
बनाउँदै रहेछ है यो बिल्डिङ है।
ट्रेनको उयो लट्ठामा चढेर सुइँ माथि गएर हेऱ्यो भने त लास्टै बलियो हुन्छ अरे
भर्खर बनाउँछ यो।
ती माथि
यहाँनिर प्रोग्रामहरू
यहाँ यसो स्टेज प्रोग्राम गर्ने ठाउँ रहेछ यो।
ठाकुराको घाँस हाम्रो यो
खुला मञ्च, खुला मञ्च।
कति टाढा छ ठुलो छ त यो त यार।
तर हामी त कति हिँडिसक्यो, तर टावर त पछाडि देखिरहेको छ नजिकै, जति हिँडे पनि।
यहीँ अगाडि 15 मिनट बसेको
पार्किङ हो।
होइन, हामी त्यहाँ 7 मिनट आउँछ यहाँबाट।
जाँदैछौँ हामी गाइज,
किन सुइसै
साथीहरू लाँदैछन्
अहिले भ्याप भ्याप बज्छ घरि रातो बल्छ।
अब यहाँ त के
नेपाली फुड।
त्यही भएर अन्डरग्राउन्ड जाऊँ भनेको कारण त्यो
अन्डरग्राउन्डमा केही छैन, सजिलो हुनु पर्छ।
केही हुन्न, सुइँक्क सुइँक्क सुइँ।
यो रोकेर के गर्नु बस्नु एब्रामा
जस पार्क चाहिँ मान्नुपर्ने हो,
ल आज ट्रेकिङ आए जस्तो भयो हिँडेको होइन।
रोडभन्दा ठुलो पार्क छ हौ है, यति ठुलो छ।
साथी गाउँको
भिडियो आइरहेछ।
त्यस्तो हुँदैन, भूकम्पले केही नहुने है घर हेरौँ न गुरुक्क खालि।
घर गएर के
त्यही खालको बनाएको हुन्छ यिनीहरूले, मेटेरियलहरू, रडहरू, फलाम, आइरन।
अहिले यस्तो फ्लेक्सिबल बनाउँछ कि दाइ, जता धकेल्ने त्यतै धकेल्ने के।
रडै त्यस्तै हुन्छ होला कि
रडै त्यस्तो हुन्छ।
नेपालको लक्ष्मी स्टिल जस्तो।
हामीलाई थाहै थिएन।
ओ बालेनको आइरहेको छ ट्रक, ऊ बालेनको डोजरको फोहोर मैला उठाउने।
ए भोटर स्टार्ट यो बाटो 12 बजी
यहाँ यताको ट्याक्सी यस्तो हुन्छ।
तल जान त कति
गगनचुम्बी महलहरू छन्, बच्चाहरू खेलिरहेछन्, मान्छेहरू आफ्नै उमा व्यस्त छन्। हामी पनि आफ्नै काममा हिँडेछौँ। कस्तो लाग्दैछ गुरु? भोक लागेछ लागेको छैन?
गुरु कडा छैन, उता हेर्नुहोस् गुरु आइरहेको नानीहरूको।
हजुर, यहाँबाट यता हो।
उता हेर्नु त, उता जुम गर्नु न, उता जुम हान्नु न गुरु, के तपाईँ
यहाँ रोडमा एक साइडमा गाडी, अर्को साइडमा गाडी, बिचमा चाहिँ ट्रेन हिँड्ने रहेछ है गाइज। ट्रेनको पट्री, ट्रेनको लिक यहीँ छ। ट्रेन एउटा गयो, छक्कै छ त गाँठे। यहाँ त दार्जिलिङ जस्तो, दार्जिलिङको रेल जस्तो पो रहेछ त यहाँ त। बिचमा ट्रेन, साइड साइडमा बस। ल हेर्नु गाइज, यो बिचमा ट्रेन हिँड्दो रहेछ, ट्रेनवाला बस,
तार छ नि बिचमा एउटा पऱ्यो
ट्रेनवाला बस बिचमा ट्रेनवाला बस, अनि साइड साइडमा चाहिँ अरू रोडवाला बस। त्यो चाहिँ ट्रेन लिगवाला, लिगमा हिँड्ने बस पो रहेछ त। ओहो ल ठिक छ।
यतिको चाहिँ हुनु पर्यो यार।
के भयो?
होटेलको नाम पनि प्रिन्स होटेल रे यार।
भरतपुर पनि यस्तै बनाएको नि अहिले त।
हजुर, भरतपुर पनि यस्तै हो।
भरतपुर पनि सेम सेम जस्तो बनायो नि हारे।
ल यहाँ आइपुग्यो त नेपालीकामा त अनि। ल साथीहरू, सापारोमा हुने साथीहरू यहाँ नेपालीकामा आउनुहोस् है नेपाली खाना खानलाई।
ल ल
हामी जाँदैछौँ, भित्र के हुन्छ।
नेपालको भ्याट आयो त फेरि।
ल
नेपाली
दरबारमार्ग हो दादा, यो दरबारमार्ग हो नि, थाहा थियो तपाईँलाई?
नेपालीका लेखेको छ, दरबारमार्गै याद आयो हो, दरबारमार्गै हो त्यसो हो।
दरबारमार्ग हो नि, दरबारमार्ग नै हो। यो अलि हामी 5 वर्षपछि आएको।
हो र? ठ्याक्क हाम्रो नेपाली खाना देखियो। ठाउँ त कम रहेछ।
यही होला।
त्यही कता त हजुरको नेपाल कता?
नेपाल पूर्वतिर।
पूर्व कता?
इटरी।
दाइ हो, दाइहरू।
भेनातिर आयो, म चाहिँ लिम्बू।
लिम्बू। ए ल खुसी लाग्यो।
हजुर।
मेरो चाहिँ गाईघाट हो,
ए गाईघाट, हाम्रो त छिमेकी।
छिमेकी परेछ।
ए
भारी डिस्काउन्ट होला
ए हस् हस् हस्।
Thank you so much.
ल आज हाम्रो
Thank you so much.
दादा, फोटो फोटो फोटो।
यो नेपालीकामा आएर खाना खान सुरु गरियो।
बरु
ल 6 महिनापछि अब यो नेपाली Thakali खान पाइयो।
Wow, amazing. Very nice.
Wow, very good.
ल खाउँ है त अब।
चिकन दामी बनाउँछ।
त्यो चम्मचै पाएन नि त त।
अब खाउँ। स्पुन त्यहाँ छ गुरु, यता दिनु न त्यहाँ स्पुन भाइलाई।
हजुर।
1, 2, 3.
स्पुन सानो मात्रै छ यार। काँटा पनि छ। मगाऊँ अरू मगाऊँ, स्पुन छैन।
त्यो गरेर यसलाई चाहिँ ताक्ने हो कि खानालाई। Thank you thank you. सुरु गरौँ है त।
आउने रहेछ ल, सुरु गरौँ।
ल यो यस्तो बिल्डिङ छ हजुर,
डेली हान्ने कन्टेन्ट दिइरहेको एक महिनासम्म डेली हान्ने।
ए उता जापानको देखाउनु फ्ल्याग फ्ल्याग।
जापानको फ्ल्याग है साथी हो। ल नेपालको त छैन।
सेराटन।
होटल सेराटन,
उता पनि हुन्छ है।
शेष घलेको होटेल हो यो।
सेराटन। यो त सानो भयो नि त।
राम राम।
सेराटन खै, सेराटन, यो सेराटन हो।
सेराटन होटेल शेष घलेको।
दर उसको देखि यो त छैन, त्यही होइन।
गार्डनसँग जोडेको।
No money, no honey.
We are in Japan.
अब खाना खाइयो Thakali.
In Japan, we have JP Post Bank.
अब चाहिँ हामी जाँदैछौँ
It's very easy to transfer money so that
सामान किन्नलाई। अलिअलि सामान झोलामा किनिसक्यो।
for you. You send money and send video.
महँगो रहेछ गाँठे, साह्रो महँगो रहेछ।
आमामा, यो त सेम त्यस्तै छ, सेम त्यस्तै छ नि यो।
होटल सेराटन
डिजाइन त्यस्तै छ। सेराटन हो नै।
भात पोट्नु लागिसक्यो।
20-25 मिनट हिँडिसक्यो। हिँड्दै हिँड्दा खासै यो सापारोमा पनि चाहिने सामानहरू पाउला जस्तो छैन।
ए लिफ्ट तल माथि गएको देखिँदो रहेछ है। लिफ्ट तल माथि गएको देखिँदो रहेछ।
यो ट्रान्सपेरेन्ट राखेको रहेछ। ओ हेर न,
त्यही माथि छ।
लिफ्टको अर्कोपट्टि ऊ हुन्छ क्या, यस्तो उयो लोड छ नि, लोड।
घाम त यहाँ पनि दह्रो लागेछ त यार आज त।
घाम कडै छ बुढो।
घाम त दह्रो लाग्ने रहेछ त। जता पनि बिल्डिङै बिल्डिङ। यो कति तला बिल्डिङ होला गर्नु त भाइ? पछि होइन 50 भन्दा बढी छ। हजुर
कहाँ हिँड्नाले हो, थाकिसक्यो, बेसी आउँदैन।
अब आइपुग्न लाग्यो भन्छ।
यता यता यता।
यता हो?
अहिले त नेपालमा पनि सेकेन्ड ह्यान्ड त धेरै राम्रो राम्रो आउँछ त।
हो। आज यो घुम्दा घुम्दा सापारो बजार घाम लागेर
मजेदार।
Yes.
कालै डढेर भइसक्यो यार।
Amazing.
यो
Very good. Amazing day. I love it.
Yeah, how is feeling now?
Loving. I feel very good.
Good?
ल हरियो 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 हरियो।
यहाँबाट गगनचुम्बी छ यार, गगनचुम्बी। गाह्रो छ यार, खोजेको सामान नै नपाइने रहेछ।
सामान नपुगे हो कि?
है। योभन्दा त अर्को त्यो ओभिरोमा सबै सामान पाइन्थ्यो, ओभिरोमा।
運休または後悔恐れが発生しております。恐れ入りますが、電光掲示板表示しております電車へご乗車いただきますようお願いいたします。
ए train समात्न जाँदैछौँ।
また、15時60分発の新宿公園
हतार मान्छेहरूलाई त यार। कस्तो ब्याड लक यार, ब्याड लक भयो यार। यहाँ उतारो जाने ट्रेनै अहिले त्यहाँ आगो लाग्यो भन्छ, कताबाट कसरी जाने यार? खत्तम भयो, तनाव बनायो त यार। ट्रेन स्टेसनमा आगो लाग्यो भन्छ, उतारो जाने, अब कताबाट जाने यार?
टिकट मात्रै आएछ है।
अब रुम पुग्न करिब करिब 100 किलोमिटरभन्दा टाढा छ, कसरी जाने यार अब?
繰り返しご案内いたします。
हामी यस्तो होइन।
ल साथीहरू, अब लाइनमा बसिरहेको छ।
लाइन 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 देखाउनु।
यहाँ जापानमा पनि बस चढ्दाखेरि पुरै लाइनमा बस्नुपर्ने अवस्था रहेछ। पुरै लाइनमा बसिरहेको छौँ। हामी चढ्ने ट्रेनमा चाहिँ आगो लागेर अनि ट्रेनै बन्द भएछ।
पासपोर्टको लाइनदेखि
त्यही भएर अब चाहिँ बसमा चढेर जानुपर्ने हुन्छ। दौडिँदा दौडिँदा यो एउटा बस छ, अब गाह्रो छ यार, एउटा बसमा अटिँदैन पनि होला।
अर्को बस पनि आउला कि यहाँ ल्याइहाल्छ नि।
यता ड्राइभर लिनु नि, झोला सोला राख्ने काम निकालेको
लाइनमा पुग्न अझै निकै टाइम छ। ओहो गाह्रो हो यार, आज सापारो बजार आएको केही उपलब्धि भएन।
लाइन।
त्यही हो, नेपाली थकाली खाना खाइयो, अरू कुरो केही गरेन। कस्तो लाग्यो गुरु आजको?
फेरि गएर एकचोटि हान्ने यार।
गुरु कस्तो लाग्यो आजको?
आजको बडो रमाइलो छ भनौँ न।
यता न उता दौडै दौडै होइन,
दौडियो यसलाई हामीले
माने गम्भीर रूपमा चाहिँ माने लिएका छौँ।
बडो गम्भीर रूपमा
तर सिट पाउँदैन हामीलाई।
बडो कष्ट
सिट प्याक हुनुपर्ने अनि लाइन टुट्छ।
हँ?
सिट प्याक हुनुपर्ने अनि लाइन टुट्छ।
अनलाइन यो बजार।
ल साथीहरू, अगाडि हिँडिरहेको फेरि बिच बाटोमा गाडीले उतारिदियो। आज के भएको भएको, बिच बाटोमा गाडीले उतारिदियो। अब यहाँबाट फेरि अर्को गाडी समात्नु पर्यो। टाढा छ, 100 किलोमिटरभन्दा बढी छ बस्ने ठाउँ, अनि गाह्रो छ नि हो यो बजार आउनु पनि। यस्तो बजारमै काम पाए त राम्रो हुने हो,
अहिले मोबाइल चाहिँ लाग्दैन, त्यहीँनिर जस्तो लाग्यो मलाई मोबाइल।
के गर्ने गाह्रो। अब फेरि यहाँबाट फेरि कुन बस समातेर बस समाउने हो कि होइन, फेरि त्यो एरियामा फेरि बसै चल्दैन,
गर्नु न त।
बडा गाह्रो पो हुने भयो त।
फ्री वाइफाई छ अहिले आएर कन्ट्याक्ट गर्नु।
ओहो, जापानले त गाँठे किरी मिरी झैँ बनायो त यहाँ आएर त। त्यो बसले फेरि बिच बाटोमा आएर रोकिदियो यार, उतारिदियो। अब हामी यहाँ हिँडेको छौँ,
हो, अरू गए पनि है रक्सी त बटन
के गर्ने
माथिको रक्सी किनेर भनिदिनु ल, मैले किनेर रक्सी एउटा बनाउनु छ।
ल। कहाँबाट हामी बस चढ्ने भाइ अब?
बस त अब अघि जहाँ झरेको थिएँ।
ए उताबाट अन्डरग्राउन्डबाट?
एउटा चाहिँ यो बुक अफ भन्ने हो है, एउटा सेकेन्ड ह्यान्ड।
अँ यहाँ बुक हार्डअपहरू थियो नि, मैले पनि देखेको थिएँ अर्को ठाउँमा। जाडो पनि छ, यस्तो ज्याकेट लगाएको त्यही पनि भित्रबाट छुट्टै खालको थरर आइरहेछ क्या जाडो, घाम लागिरहेछ यी।
यहीँनिर घाम छ, यहीँनिर कस्तो चिसो छ यार। ओ होइन रहेछ यार, यो होइन, हुँदै होइन। यो सामान पनि कति महँगो हो। पेट्रोल यति सस्तो छ है। दौडिने हो साथीहरू दौडिरहेको छ है। उता उता छुट्छ फेरि बस। ल साथी फेरि यहाँ दौडिँदै दौडिँदै आयो पसिना सरी भएर अन्तिममा छैन, गाडी छुट्यो। बडा गाह्रो ठाउँमा बसिएको रहेछ मान्छे। अनि भाइ फेरि उताबाट युजीबाट फेरि अर्को गाडी समात्नु मिल्छ? के भन्ने यार, बिहानदेखि लोधार लाग्यो यार।
पास पास हिँड्नुपर्छ फेरि।
We have time or the which time?
Time छ भने मात्रै बसौँ है।
We lost the bus because of him.
कति बजेको बस छ यहाँबाट?
No, because of train.
By train? ओमा त्यो ट्रेन समातेर फेरि त्यहाँबाट फेरि अर्को बस समात्नुपर्छ भने 4-5वटा बस समाउनु पर्ने रहेछ फेरि। एराउन्ड 100 किलोमिटर यार।
हजार मैले भनिसकेको थिएँ भाइलाई होइन,
त्यो होइन यार, त्यही हो। कस्तो लाग्दैछ गुरु आज बस छुटाएकोमा?
आज एकदम गजब, नाइस।
यतिको चाहिँ हुनुपर्छ है,
यतिको चाहिँ हुनुपर्छ क्या। गाडीको रुट पनि थाहा भयो, ट्रेनको थाहा भयो होइन भाइ, युजी पनि थाहा हुन्छ होइन।
अब यो चाहिँ कहाँ छ?
ल ठिक छ। अब फेरि यहाँ भाइले फोन हान्ने भन्दैछन्, खतम खाना भन्थ्यो हाम्रो। कस्तो लाग्यो आज बस छुटेर फेरि अब
मजा भयो।
बस छुटेर फेरि अब ट्रेनमा होइन त, अनि ट्रेनमाबाट फेरि अब
हामी युजी जान्छौँ, युजीबाट प्लेन चढेर त्यहाँबाट चाहिँ सिराकाबा डोमेस्टिक हान्छौँ है त्यहाँबाट।
युजीबाट फेरि अर्को गाडी सिराकाबा, त्यहाँबाट फेरि युजीबाट 36 किलोमिटर हो। हबीबी good.
Excellent, excellent. We miss metro and we miss the bus Club Med and we miss him and after we bye bye.
Thank you, thank you, thank you.
Because of him.
ओहो ल यस्तो राति भयो आइपुग्यो।
ए थप पैसा अझै
300 होइन फेरि
हजुर
पैसा यहाँको लागि 300
300।
ल अनि
रुपियाँ। हेर मेरो पैसा ले लास्टमा हिसाब म हिसाब किताब पुरा के बोल्नु ए कति
बडा गाह्रो भयो यार, ट्रेनको पछाडि डिब्बामा बसेको झन्डै त्यो डिब्बा त्यतै बस्ने रहेछ, झन्डै झन्डै छुटेको फेरि।
देखाइदिन्छु।
अब यहाँबाट फेरि 36 किलोमिटर गाडीमा
तिमीलाई अझै थप फाइदा होला।
300 होइन यहाँबाट
बडा अप्ठ्यारो ठाउँमा बसेको रहेछ यार हामी त। यहाँबाट फेरि गाडी समाउनु पर्छ 36 किलोमिटर यहाँबाट।
35।
कति दिउँ? 300 रुपियाँ।
हामी बस समातेर 36 किलोमिटरको यात्रा
यहाँबाट चाहिँ यो युजीबाट हामी चाहिँ सिराकाबा
छ। अब यहाँबाट युजीबाट अब फेरि सिराकाबा टाढो छ।
प्रस्थान गर्दैछौँ।
साथीहरू पछाडि हेरिरहेछन् आनन्द तरिकाले।
अब हामी 40 मिनटको बाटोमा सर जेटमा, एक्सप्रेस जेट हो यो, यसमा हामी लाग्दैछौँ।
1 घन्टा लाग्छ हो। एक्सप्रेस जेट होइन त?
सायद हाम्रो चाहिँ यो बाहिर निस्किने कार्यक्रम यो अन्तिम हो, अब हामी निस्किँदैन होइन।
हो, अब गरिँदैन, ननिस्किने।
अब एकचोटि हामी चितोसे, न्यू चितोसे एयरपोर्ट होइन त।
ल ल आजको लागि।
आज र सबैलाई बाई बाई।